सञ्चयकोषद्वारा 3 अर्ब 94 करोड नाफा गरेर 2 अर्ब 76 करोड सञ्चयकर्तालाई वितरण। 2075 र 76मा ऋण तथा लगानीबाट कुल 29 अर्ब 53 करोड आम्दानी। मुलुकलाई विभाजनतिर लैजाने खतरा बढेको मन्त्री भट्टराईको दावी। उच्छृङ्खल खालका गतिविधि रोक्न भाषा र संस्कृतिको माध्यमबाट नयाँ पिँढीलाई दीक्षित गर्नुपर्ने भनाई। र अर्थमन्त्रीको ग्रीन सिग्नलपछि शेयरबजारमा दोहोरो अङ्कको वृद्धि। कुल 171 कम्पनीको 13,77,000 किता शेयर 38 करोड 39 लाख रुपैयाँमा कारोबार।
बुबालाई के भएको मामु, केही बोल्नुहोस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कर्मचारी सञ्चय कोषले अघिल्लो वर्ष 3 अर्ब 94 करोड नाफा गरेर 2 अर्ब 76 करोड सञ्चयकर्तालाई वितरण गरेको छ। मङ्गलबार कोषको 58औं वार्षिक उत्सवको अवसरमा 6 लाख सञ्चयकर्ताबाट 3 खर्ब 45 अर्ब 69 करोड रुपैयाँ वित्तीय स्रोत रहेको र यो रकम अघिल्लो वर्षको भन्दा 11% बढी रहेको उच्च व्यवस्थापन समूहका प्रशासक तुलसी प्रसाद गौतमले जानकारी दिनुभयो।
लगानीबाट प्राप्त कुल प्रतिफलमध्ये 95% भन्दा बढी रकम ब्याज, मुनाफा र सामाजिक सुरक्षा सुविधाको रूपमा सञ्चयकर्ताहरूलाई नै प्रदान गर्ने गरिएको छ। आर्थिक वर्ष 74-75मा भएको रु 3 अर्ब 94 करोड खुद मुनाफा मध्ये रु 2 अर्ब 76 करोड सञ्चयकर्तालाई मुनाफाको रूपमा वितरण गरिएको छ। त्यस्तो मुनाफा मध्ये आधा रकम सञ्चयकर्ताको सञ्चयकोष खातामा जम्मा गरिएको छ भने बाँकी रकम वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनीमा सञ्चयकर्ताको नाममा सेयर लगानी गर्ने प्रयोजनका लागि अलग्गै कोषमा जम्मा गरिएको छ।
सञ्चय कोषले कुल स्रोतमध्ये 3 खर्ब 38 अर्ब 6 करोड अर्थात् 98% रकम विभिन्न क्षेत्रमा प्रवाह गरेको र जसमध्ये सञ्चयकर्ता सापटीमा 53%, परियोजना कर्जामा 16%, 23% बैङ्क निक्षेपमा र अन्य क्षेत्रमा 8% रकम प्रवाह गरेको जनाएको छ। कोषले आर्थिक वर्ष 2075 र 76मा ऋण तथा लगानीबाट कुल 29 अर्ब 53 करोड आम्दानी गरेको छ। मुनाफा रकमलाई सञ्चयकर्ताको सामाजिक सुरक्षा सुविधा तथा मुनाफा वितरणमा वितरण गरिने योजना रहेको छ। यस्तै सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत कोषले नाफाबाट दायित्व बिहोर्ने गरी 4वटा सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको र ती कार्यक्रमहरू मार्फत आर्थिक वर्ष 2075-76मा 21,000 सञ्चयकर्तालाई रु 19 करोड 97 लाख सामाजिक सुरक्षा सुविधा वितरण गरिएको छ।
अब छोटकरीमा सामाजिक सुरक्षा कार्यक्रमको बारेमा प्रस्तुत गर्न चाहन्छु। कोषले आफ्नो मुनाफाबाट दायित्व बेहोर्ने गरी विभिन्न 4वटा सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। ती कार्यक्रमहरू मार्फत आर्थिक वर्ष 75-76मा 21,000 सञ्चयकर्ताहरू रु 19 करोड 97 लाख सामाजिक सुरक्षा सुविधा सञ्चयकर्ताहरूलाई रु 19 करोड 97 लाख रुपियाँ बराबरको सामाजिक सुरक्षाका सुविधाहरू वितरण गरिएको छ। सञ्चयकर्ता सामाजिक सुरक्षा कार्यक्रमलाई गत वर्ष पुनरावलोकन गरी काजक्रिया खर्चमा रु 30,000बाट वृद्धि गरी रु 40,000 र दुर्घटना क्षतिपूर्तिको रकममा साबीको रु 1,25,000बाट वृद्धि गरी रु 2 लाख कायम गरिएको छ। सञ्चयकर्ताको स्वास्थ्य सम्बन्धी समस्यालाई सम्बोधन गर्न कोषले नै बिमा प्रिमियम तिरिदिने गरी साधारण रोगको उपचारमा रु 1 लाख र कडा रोगको उपचारमा रु 10 लाख बिमाङ्ग कायम गरी राष्ट्रिय बिमा कम्पनी लिमिटेड मार्फत सबै सञ्चयकर्ताहरूको बिमा गरिएको छ।
वित्तीय बजारमा तरलताको अभाव भइरहेको सन्दर्भमा कोषले विगतमा लगानी गरेको न्यून प्रतिफल र लामो अवधिको करिब 12 अर्ब 50 करोड रुपैयाँ बराबरको सरकारी ऋणहरूलाई दोस्रो बजार मार्फत बिक्री गरी सो रकमलाई लामो अवधिको मुद्दती निक्षेपमा लगानी गरिएको छ। यसबाट कोषको प्रतिफलमा वार्षिक 75 करोड रुपैयाँ वृद्धि भएको जनाइएको छ। त्यस्तै सञ्चय कोषले लगानीबाट प्राप्त कुल प्रतिफलमध्ये 95% भन्दा बढी रकम ब्याज, मुनाफा र सामाजिक सुरक्षा सुविधाको रूपमा सञ्चयकर्तालाई दिएको छ।
आर्थिक वर्ष 2074 र 75मा भएको 3 अर्ब 94 करोड नाफामध्ये 2 अर्ब 76 करोड सञ्चयकर्तालाई वितरण गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले शेयर बजारमा लगानी गर्न वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। कर्मचारी सञ्चय कोषको 58औं वार्षिक उत्सवमा बोल्दै मन्त्री खतिवडाले शेयर बजारमा लगानी गर्ने उपयुक्त समय भएको भन्दै लगानी गर्न आग्रह गर्नुभएको हो। सरकारले पुँजी बजारको सुधारका निम्ति विभिन्न ऐन कानुन आएको र भएकालाई पनि संशोधन गरी बजारमैत्री वातावरण निर्माण गर्न लागेको पनि बताउनुभयो।
अब पुँजी बजारमा दुई तीन कुराहरू। पहिलो, दीर्घकालीन प्रकृतिका पूर्वाधार विकासमा तपाईँहरूको भूमिका चाहिन्छ। पुँजी बजारमा आइपिओ प्राथमिक निष्कासन बजारमा तपाईँहरूको भूमिका सशक्त चाहिन्छ। र अब म दोस्रो बजारमा अहिले कानुनले दिँदैन जानुहोस् भन्दिनँ र दोस्रो बजारको प्लेयर पनि सञ्चय कोष होइन, तर पुँजी बजारका अरू संस्थाहरू, नागरिक लगानी कोष जस्ता संस्थाहरूले चाहिँ पुँजी बजारको दोस्रो बजारमा पनि भूमिका खेल्नुपर्छ। अहिले नेपालको चाहिँ शेयर बजारमा अलिकति लगानीकर्ताहरूको विश्वास बढाउनु पर्ने अवस्था आएको छ। त्यो विश्वास बढाउनको लागि दोस्रो बजारका प्लेयरहरूले उपयुक्त मौका हो। ब्याङ्कको नाफा बढ्दैछ, वित्तीय प्रणालीमा नाफा बढ्दैछ, आर्थिक वृद्धि माथि गइरहेको छ, राजनीतिक स्थायित्व छ र सुशासनको अवस्थाहरू सुदृढ हुँदैछन्, करका समस्याहरू हल गरिदिएका छन्। यति भइसकेपछि अब दोस्रो बजारमा नयाँ लगानीकर्ताहरूले प्रवेश गर्ने उपयुक्त समय हो र पुँजी बजारलाई गति दिन लाग्ने बेला हो। म आह्वान पनि गर्न चाहन्छु र यसमा संलग्न सार्वजनिक संस्थाहरूलाई अलि क्रियाशील भएर लाग्न पनि अनुरोध गर्छु।
अर्थमन्त्री खतिवडाले पुँजी बजारको स्थायित्वका लागि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कोषलाई पुँजी बजारको प्राथमिक र दोस्रो बजारमा प्रवेश गराउने तयारी रहेको पनि जानकारी दिनुभएको छ। कर्मचारी सञ्चय कोषलाई प्राथमिक बजार र ऋणपत्र खरिदका लागि प्रयोग गर्ने तयारी रहेको भन्दै नागरिक लगानी कोषलाई दोस्रो बजारमा प्रवेश गराउन तयारी भइरहेको जानकारी दिनुभयो। पुँजी निर्माणको निम्ति सञ्चय कोषमा रहेको 3 खर्बभन्दा माथिको पुँजीलाई परिचालन गरियो भने पुँजी निर्माणका साथै ठूला आयोजनाको लागि समेत पुँजी अभाव नहुने बताउनु भएको छ। कर्मचारी सञ्चय कोष जस्ता ठूला कोषहरू मुद्रा बजारमा खेल्न नहुने भन्दै मुद्रा बजारमा खेलेर अस्थिरता निम्त्याउने भन्दा दीर्घकालीन योजनामा लगानी बढाउन सुझाव दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले देशलाई विभाजनतिर लैजाने खतरा बढेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 34औं प्राज्ञ सभालाई मङ्गलबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री भट्टराईले समाजलाई नै विभाजनतिर लैजाने गरी भइरहेको उच्छृङ्खल खालका गतिविधि देखिन थालेकोमा चिन्ता व्यक्त गर्दै नेपाली समाजलाई भड्काउन नदिन सुदृढ राष्ट्रिय एकताको आवश्यकता रहेको बताउनु भएको छ।
आज कता कता हाम्रो नेपाली समाजलाई भड्काउने, यसलाई उच्छृङ्खलतातिर लाने कतिपय कोणहरूबाट त्यस्ता कोसिस भएका छन्। हामी त्यस्तो होइनौँ। हाम्रो नेपाली समाज पूर्वीय सभ्यता त्यस्तो होइन, तर त्यसलाई गलत ढङ्गले मोड्ने कोसिस भइरहेका छन्। हामी समाजमा देख्छौँ, कहिलेकाहीँ सडकमा देख्छौँ भिडहरू, उच्छृङ्खलताहरू, अराजकताहरू। साहित्यमा अराजकता स्वाभाविक मानिन्छ, किनभने साहित्यभित्र अराजकतालाई मैले पनि सम्मान गर्छु। एक खालको अराजकतावाद हुन्छ साहित्यमा, तर त्यो अराजकतावादलाई एक किसिमले विभाजनतिर लाने र मुलुकलाई दिग्भ्रमित गर्ने कोसिसहरू यदा कदा हामी देख्छौँ, उच्छृङ्खलताहरू। हाम्रा प्रज्ञा प्रतिष्ठानहरू र अन्य थुप्रै संस्थाहरू जो हामीले बनाएका छौँ, यी संस्थाहरूले हामी कसरी आयौँ, हाम्रो एकता विगत शताब्दीौँदेखि कसरी जीवित भयो, कसरी विश्वमा साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले विश्व कब्जा गर्दा पनि नेपाल किन उनीहरूको पन्जाबाट मुक्त हुन सक्यो अथवा पन्जामा पर्यो, त्यो हाम्रै कारणले हो, उनीहरूको दया मायाले मात्रै होइन। हामी नेपालीहरूले विकास गरेका कतिपय सभ्यता र संस्कृतिले पनि हो। त्यसैले नयाँ पुस्तालाई यस विषयमा चेतना जागृत गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ।
समाजमा हुने अराजकता र उच्छृङ्खल खालका गतिविधिले मुलुकलाई नै विभाजनतिर लैजाने खतरा निम्त्याउने हुनाले त्यस्ता खालका गतिविधि हुन नदिने गरी प्राज्ञहरूले भाषा र संस्कृतिको माध्यमबाट नयाँ पिँढीलाई दीक्षित गर्नुपर्ने पनि बताउनुभयो।
मन्त्री भट्टराईले नेपालको संस्कृति र सभ्यता तथा पूर्वीय सभ्यताले सामाजिक एकतामा जोड दिएको बताउनु भएको छ। विविधताले युक्त मुलुकलाई अघि बढाउन सुदृढ राष्ट्रिय एकताको आवश्यकतामा जोड दिनुभयो। त्रिभुवन विमानस्थलको 95% क्षेत्र सिसिटिभीको निगरानीमा रहेको दावी गरिएको छ। त्रिभुवन विमानस्थललाई थप व्यवस्थित बनाउन विमानस्थल प्रशासनले 100वटा सिसिटिभी क्यामेरा जडान गर्ने भएको छ। विमानस्थलको सुरक्षाका लागि 345वटा सिसिटिभी सञ्चालन गर्ने योजना रहेकोमा 100वटा जडान गरिएको र बाँकी 100वटा जडान गर्न टेन्डर आह्वान गर्न लागि बताएका छन्।
एउटा बुटिक एयरपोर्टलाई चाहिँ बुटिकको रूपमा चाहिँ सञ्चालन गराउने र सेक्युरिटी मेजर्सहरूलाई पनि अझै टेक्नोलोजी बेसमा चाहिँ विकास गर्ने त्यो खालको योजना रहेको। यसै क्रममा हामीले सबै यो चाहिँ सर्भिलेन्सको लागि व्यवस्थित होस् भनेर अहिले 345वटा सिसी क्यामेराहरू, 345वटा सिसी क्यामेराहरू अहिले विद्यमान छ र त्यसको अतिरिक्त 100वटा अहिले चाहिँ कन्स्ट्रक्सन के अरे जो जडानको क्रममा छ अनि त्यसपछि अरू 100वटा होइन सर, 100वटा फेरि थप अन्य चाहिँ अहिले लगभग 95% कभरेज त अहिले पनि मेन मेन ठाउँहरूमा छ, तैपनि 100% नै हुनुपर्छ भन्ने हिसाबले चाहिँ अन्य फेरि 100वटा क्यामेरा चाहिँ थप गर्नको लागि चाहिँ टेन्डरको प्रक्रियामा छ।
साउन र भदौमा यात्रुबाट 55वटा उजुरी परेकोमा 49वटाको समाधान सिसिटिभीबाट भएको र विमान सञ्चालक कम्पनीबाट भएका 27 उजुरीमा 22वटाको समाधान सिसिटिभीबाट हेरेर सम्भव भएकोले सिसिटिभी जडानलाई प्राथमिकता दिएको बताउनु भएको छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई ऐतिहासिक बुटिक एयरपोर्टको रूपमा विकास गर्ने प्रधानमन्त्रीको उद्घोषसँगै अहिले कामले तीव्रता पाएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै अहिले एयरपोर्टको काम तीव्रताका साथ अघि बढेको छ। त्रिभुवन विमानस्थलको धावन मार्ग र ट्राफिक जाम व्यवस्थापनमा समेत सुधार गरिएको विमानस्थलले जनाएको छ। अन्तर्राष्ट्रिय उडान अन्तर्गतको दक्षिणी धावन मार्गलाई थप गरी विस्तार गरिएको र विमान पार्कको लागि समेत स्पेस व्यवस्थापन गरिएकाले अहिले पहिले जस्तो विमान अवतरणमा समस्या नआउने बताउनु भएको छ।
दुईटा पार्किङ बे हामीले अहिले भएको रनवेको दक्षिणपट्टि हामीले बनाइसकेका छौँ। विगतमा एउटा गुनासो जहिले पनि के आउँथ्यो भने काठमाडौँ एयरपोर्टमा जहाज होल्डमा बस्यो, कन्जेसन भयो, घन्टौँ माथि आकाशमा चाहिँ घुम्नुपर्ने भयो भन्ने समस्यालाई केही हदसम्म, सम्पूर्ण रूपमा त यसले निराकरण नगर्ला, तर केही हदसम्म यसले चाहिँ अब त्यो कन्जेसनको प्रब्लमलाई सल्भ गर्नलाई हामीले साउथ दक्षिणपट्टि अहिले भएको रनवेको दक्षिणपट्टि दुईटा बे हामीले निर्माण गरिसकेका छौँ र त्यो अपरेसनमा पनि आइसकेको छ।
बुटिक विमानस्थलका रूपमा विकास गर्न र भ्रमण वर्ष 2020लाई सफल बनाउने काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। 29 करोडभन्दा बढीको लागतमा बुटिक एयरपोर्टको अवधारणा कार्यान्वयन गर्न लागि भए पनि 10% भन्दा बढी खर्च भने भएको छैन। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नयाँ लगानीकर्ताहरूका निम्ति अहिले उपयुक्त समय भएको बताएसँगै नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि भएको छ। मङ्गलबार नेप्से परिसूचक 26.91 अङ्कले बढेर 1150.74 बिन्दुमा पुगेको छ। कुल 171 कम्पनीको 13,77,000 किता शेयर 38 करोड 39 लाख रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। परिसूचकमा दोहोरो अङ्कको सुधार हुँदा पनि कारोबारमा भने खासै सुधार हुन सकेन। समग्र परिसूचकमा वृद्धि भएको दिन शिवम सिमेन्ट कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको शेयर मूल्य करिब 10%ले बढेको छ, तर एभरेस्ट इन्सुरेन्सका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको शेयर मूल्य 5.5%ले घटेको छ। यस दिन सबैभन्दा बढी सिद्धार्थ बैङ्कको शेयर किनबेच भएको छ। बैङ्कको 3.5 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। आज कारोबारमा आएका समूह मध्ये सामूहिक लगानी कोष समूह बाहेक सबै समूहको परिसूचक बढेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पुँजी बजार सुधारका निम्ति सरकारले प्रयत्न गरिरहेको उल्लेख गर्दै नयाँ लगानीकर्ताहरूका निम्ति अहिले उपयुक्त समय भएको बताएसँगै नेप्सेमा वृद्धि भएको हो। नेप्सेमा सूचीकृत कम्पनीले धमाधम लाभांश घोषणा गरिरहेका बेला लगानीकर्ता ढुक्क हुन नसक्दा लगातार नेप्सेमा गिरावट आएको थियो।
कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सञ्चयकोषद्वारा 3 अर्ब 94 करोड नाफा गरेर 2 अर्ब 76 करोड सञ्चयकर्तालाई वितरण। 2075 र 76मा ऋण तथा लगानीबाट कुल 29 अर्ब 53 करोड आम्दानी। मुलुकलाई विभाजनतिर लैजाने खतरा बढेको मन्त्री भट्टराईको दावी। उच्छृङ्खल खालका गतिविधि रोक्न भाषा र संस्कृतिको माध्यमबाट नयाँ पिँढीलाई दीक्षित गर्नुपर्ने भनाई। र अर्थमन्त्रीको ग्रीन सिग्नलपछि शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। कुल 171 कम्पनीको 13 लाख 77 हजार किता शेयर 38 करोड 39 लाख रुपैयाँमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।